नमस्ते, म दिपेश कडरियाको हाम्रो सहकारी कार्यक्रम मार्फत तपाईँले अहिले हामीलाई चारवटा डिजिटल माध्यमबाट हेर्दै हुनुहुन्छ। रेडियोमा 103.8 मेगाहर्ज, फेसबुकमा ह्याप्पी एफएम नवलपुर, त्यसै गरी युट्युबमा ह्याप्पी टाइम्स टिभी र अनलाइनमा बी ह्याप्पी टाइम्सबाट संसारभर एकैसाथ सुन्न र हेर्न सक्नुहुनेछ। हाम्रो सहकारी कार्यक्रम मार्फत हामीले नगरपालिकाभित्र भइराखेका सहकारीहरूको गतिविधि र पछिल्लो समय हेर्ने हो भने देवचुली नगरपालिकाभित्र एकीकरणतर्फ अगाडि बढिराखेका सहकारीहरूले के के गर्दैछन्, के भइराखेको छ, यसको कार्य समितिले के के निर्णयहरू गर्दैछन् र एकीकृत कार्य सम्पादन समितिले कसरी अगाडि बढाइराखेको छ, विभिन्न समितिहरू तय भएर अगाडि बढिराखेको छ, एकीकरणको अब अन्तिम अन्तिम चरणमा जुटिराखेको छ। यसै विषयमा रहेर हामीले हाम्रा विगतका कार्यक्रमहरूमा, विगतका श्रृङ्खलाहरूमा विभिन्न सहकारी संस्थाका पदाधिकारीहरूसँग कुराकानी गरिसकेका छौँ। आज पनि हामी एकजना अतिथिसँग कुराकानी गर्न जमर्को गरिराखेका छौँ। आज हामीसँग हुनुहुन्छ एक यस्ता व्यक्ति, देवचुली नगरपालिकामा लामो समयदेखिबाट बसोबास गर्दै आइरहनु भएको सामाजिक व्यक्ति, शैक्षिक व्यक्ति, बौद्धिक व्यक्ति र राजनीतिक व्यक्तिसँग आज हामी कुराकानी गर्न लागिराखेका छौँ। हामीसँग हुनुहुन्छ देवचुली नगरपालिकामा शिक्षण पेसालाई लामो समयसम्म अगाडि बढाउनुभएका एकजना भूतपूर्व प्रधानाध्यापक र त्यो भन्दै गर्दाखेरिमा नेपालको राजनीतिमा पछिल्लो समयको राजनीतिको विभिन्न कालखण्डमा पनि उहाँले एउटा योगदान दिइसक्नु भएको छ। राजनीतिक गफगाफ भने हामी पछिल्लो चरणमा कुनै समयमा गर्नेछौँ उहाँसँग। आज भने हामी सहकारीसँग फोकस रहेर कुराकानी गर्न जमर्को गरिराखेका छौँ। हामीसँग हुनुहुन्छ रामप्रसाद शर्मा मरासिनी सर, उहाँसँग हामी कुराकानी गर्छौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
लक्का जवानमै शैक्षिक क्षेत्रमा लाग्दा लाग्दै अहिले त बुढेसकालमा हुनुहुन्छ है।
यस, 19 वर्षको उमेरबाट शिक्षण पेसामा प्रवेश गरेँ। करिब करिब 31.5 वर्ष मैले आफ्नो लक्का जवान शिक्षण पेसामा बिताएँ। तर शिक्षण पेसा मेरो निमित्त सुनौलो पिरियड हो र मलाई त्यो पेसाप्रति मेरो गर्व छ।
झन्डै हेर्ने हो भने 22 वर्ष प्रधानाध्यापक भएर तपाईँले काम गर्नुभयो। अझै हेर्ने हो भने देवचुली नगरपालिकाको भीमसेन माध्यमिक विद्यालय, भीमसेन आदर्श माध्यमिक विद्यालयलाई तपाईँले एउटा स्वर्णिम युगमा लैजानुभयो भन्दा फरक पर्दैन। यहाँका शैक्षिक क्षेत्रमा काम गर्नेहरू, यहाँका युवा पिँढी जो हिजो तपाईँले शिक्षा दिनुभएका युवावर्गहरूले अहिले मूल्याङ्कन गर्दाखेरिमा त्यो पाइराखेको छ। हिजोको एउटा त्यो जटिल कालखण्ड थियो, सङ्कटकालको एउटा चाहिँ समयमा गुज्रेको थियो, देश नै आन्तरिक द्वन्द्वमा चपेटामा थियो। त्यो बिचमा एउटा युवाले शैक्षिक क्षेत्र अगाडि बढाइरहँदाखेरिमा त्यो अनुभव कस्तो रह्यो? थोरै त्यताबाट सुरु गरौँ।
ठिक हो, अनुभव रह्यो, केही तिता अनुभव पनि रहे, केही मिठा अनुभव पनि रहे। खास गरिकन भीमसेन आदर्श मावि रामबासलाई शैक्षिक हिसाबले अगाडि बढाउन, भौतिक रूपले व्यवस्थित गर्न सजिलो विषय त थिएन, तर पनि स्थानीय अभिभावक, विद्यार्थी, राजनीतिक दलहरू अनि मातहतका शिक्षक शिक्षिका साथीहरू र सिङ्गो समुदायको सहयोग मलाई रह्यो। त्यो सहयोगका कारण विद्यालयले जुन गति लियो त्यसको निमित्त ममा मिठो अनुभव छ र सँगसँगै तितो अनुभव पनि छ। खास गरी द्वन्द्वकालमा विद्रोही समूहको तर्फबाट यो बुर्जुवा शिक्षालाई अस्वीकार गर्ने नाउँमा अप्ठ्यारा अनि जटिलताहरू थप्ने र थपाउने काम भयो। त्यसलाई त्यो चुनौतीलाई सामना गर्ने मामिलामा केही तिता अनुभवहरू पनि मैले बेहोरेँ र पनि अनुभवहरूबाट सिक्ने हो, सिक्दै अनि त्यसपछि काममा अगाडि बढ्दै जाँदा विद्यालयले एक ढङ्गको सफलता हासिल गरेकै हो।
हिजो बुर्जुवा शिक्षा भनेर तपाईँहरूसँग विद्यालय बन्द गर्न आउने एउटा समूह भनौँ होइन, एउटा ठुलो पार्टी नै भनौँ, आज सरकारमा पनि आइपुगेको छ। के बुर्जुवा शिक्षा त्यही नै हो रहेछ त? आज पनि त त्यही त हामी पढिरहेछौँ नि त।
समयले त्यो पुष्टि गर्यो। उहाँहरूले बुर्जुवा शिक्षा भन्दै गर्दा पनि जसले बुर्जुवा शिक्षा भनेर विद्यालयमा पठन पाठनलाई अवरोध गर्ने शिक्षण गतिविधिलाई अलि अव्यवस्थित गराउने काममा लाग्नुभयो। उहाँहरूकै सन्तानले त्यही विद्यालयबाट एसएलसी पास गरिकन अहिले डाक्टर इन्जिनियर बनेका इतिहासहरू रेकर्डहरू छन्। त्यस हिसाबले उहाँहरूले भन्ने गरेको बुर्जुवा शिक्षा अब खासै केही रहेनछ भन्ने कुरा अहिलेको गतिविधिले पुष्टि गर्छ।
खासै केही होइन रहेछ। हिजो तपाईँहरूलाई अलिकति अप्ठ्यारो पार्ने त्यो एउटा शक्तिहरू आज फर्केर हेर्ने भने तपाईँहरूको त सहपाठीको रूपमा हुनुहुन्छ नि त।
हामीसँग सहकार्यमा हुनुहुन्छ र ती कुराहरू बेला बखतमा रमाइलो हिसाबले हाम्रो बिचमा छलफल कुराकानी हुन्छ। तर पनि म के भन्न चाहन्छु भने माओवादीले सञ्चालन गरेको जनयुद्ध त्यति बेलाको राज्य सत्ताको विरुद्धमा थियो। राज्य सत्ताको विरुद्धमा हुँदै गर्दा त्यति बेलाका राज्य सत्ताले चलाएका गतिविधिहरू, बनाएका नियमहरू, कानुनहरूको विरुद्धमा उभिनुपर्ने उहाँहरूको परिस्थिति थियो। कार्यकर्तालाई त्यही ढङ्गको निर्देशन थियो, उहाँहरूले त्यो निर्देशन पालन गर्नुभएको हो र हामीले त्यसै गरेका हौँ। तर अब त्यति बेलाको परिस्थिति त्यो थियो, आज त्यो कुरो नसम्झौँ भन्ने ढङ्गले रमाइला गफहरू चाहिँ हुन्छ।
ओके, ठिक छ। एउटा सुरुवातीमा बितेका पलहरूबाट हामीले सुरुवात गऱ्यौँ।
हजुर,
सँगसँगै हेर्दै आउने हो भने लामो एउटा शैक्षिक पेसाबाट अवकाश भइसकेपछि पनि तपाईँले यो क्षेत्रमा रहेर विभिन्न विद्यालयहरूमा एउटा राम्रो डिसिजन दिन सक्ने मेकरको रूपमा पनि रहेर सल्लाह सुझाव पनि दिँदै आउनुभयो। आज हेर्ने हो भने देवचुली नगरपालिकाभित्र रहेका विभिन्न विद्यालयहरू एउटा नेपालको उत्कृष्ट विद्यालयहरूमा गनिन्छ, त्यसमा कुनै दुई मत नै छैन।
छैन।
त्यसको लागि त तपाईँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद नै छ र धन्यवादको पात्र पनि बन्नुभएको छ। र विभिन्न सङ्घ संस्थामा काम गर्दै आउँदाखेरिको अनुभवलाई हेर्ने हो भने देवचुली नगरपालिका साँच्चै कस्तो पाउनु भएको छ तपाईँले?
शैक्षिक गतिविधिको हिसाबले मलाई लाग्छ नवलपुर जिल्लामै, अझ नवलपुर जिल्ला मात्रै नभनौँ, गण्डकी प्रदेशमै उत्कृष्ट शिक्षा दिने थलो मध्ये एउटा भनेर गनिन्छ देवचुली नगरपालिकालाई। र देवचुली नगरपालिकामा यसो हुनुको मूलभूत कारण के हो भने 2022 सालदेखि नै बसोबास गर्दै आएका समुदाय वास्तवमा शिक्षाप्रति अलिक संवेदनशील नै हो। आफ्ना सन्तानलाई पढाउनुपर्छ, गुणस्तरीय शिक्षा दिनुपर्छ, पढाइ मार्फतै उन्नति र विकास गर्नुपर्छ भन्ने ध्येयका कारण अभिभावक अनि शिक्षण पेसामा लाग्ने शिक्षक शिक्षिकाहरू र सिङ्गो समुदाय नै त्यसतर्फ अलिक बढी मोटिभेट भएकै कारणले देवचुली नगरपालिकाले शिक्षाको क्षेत्रमा फड्को मारेको हो। यसमा दुई मत चाहिँ छैन।
अन्य हिसाबमा हेर्दाखेरि म अन्य क्षेत्रहरूमा नगरपालिका कति अगाडि पाउनुहुन्छ?
अब शिक्षा बाहेक यातायात सडकको क्षेत्रमा नगरपालिकाले अहिले फड्को मारेको छ। स्वास्थ्यको क्षेत्रमा पनि गतिविधिहरू बिस्तारै अगाडि बढेको छ, तर सम्भावना हुँदाहुँदै पनि पर्यटनको क्षेत्रमा अलिकति गति लिन सकेको छ त्यस्तो मलाई लाग्दैन, त्यो मेरो विचारमा।
कम पाउँछ। ओके,
बाँकी अरू सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, सबै हिसाबले देवचुली नगरपालिका चाहिँ गतिशील छ, त अगाडि प्रगतिशील बाटोमा अगाडि बढेको छ।
गतिशील। यहाँको सहकारीहरूमा के पाउनुभयो तपाईँले? धेरै सहकारीहरू खुले, गाउँसम्म पुग्न सकेनन् भन्ने एउटा आक्षेप पनि ती सहकारीहरूलाई लाग्न थाल्यो। अहिले पनि हेर्ने हो भने नगरपालिकाभित्रको केही पहाडी बस्तीहरूमा सहकारी पुग्न नसकेको, अनि अलिकति तल्लो बेल्टमा हेऱ्यौँ भने हामीले बोटे माझी मुसरलाई पनि समेट्न नसकेको भनेर यो एक थरी आवाज उठेको थियो नि हिजोको दिनमा। तपाईँले के पाउनुभयो?
ठिक हो, आवाज उठेको थियो। मलाई के लाग्छ भने सहकारी जति बेला सहकारी जन्माउने अभियान थियो 50को दशकताका, त्यतिखेर धेरै सहकारीहरू जन्मिए। जन्मिँदै गर्दा अहिले तपाईँले भन्नुभयो जस्तै गरी खास गरी ग्रामीण क्षेत्रमा अलि अति गरिबको क्षेत्रमा सीमान्तकृत वर्गभित्र सहकारीहरू नपुगेको हो नै, तर समय बित्दै जाँदा एउटा कालखण्डमा आइपुग्दा त्यो क्रम बिस्तारै त्यो क्षेत्रमा सहकारीहरू पुग्ने अभियान चाहिँ सुरु भएको छ र जति हुनुपर्ने हो त्यति चाहिँ भएन, तर पुग्दै नपुगेको यो कुरा चाहिँ अब होइन।
भएन, होइन। अब अहिले अब यो ठ्याक्कै यो प्रसङ्गमै आइपुगौँ।
देवचुली नगरपालिकाभित्र रहेका धेरै सहकारीहरूलाई केही ठुला सहकारीहरूले मर्च गर्दै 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 आउँदै गर्दा अहिले पछिल्लो समयमा ती ठुला दुई सहकारीहरू, एउटा परोपकार सहकारी, अर्को नवप्रगति पृथ्वी सहकारी सहित केही सहकारी मर्च भएर अगाडि बढ्ने प्रयासमा छ। र ठ्याक्कै हेर्ने हो भने एकीकृत कार्यदलको संयोजकको रूपमा रहेर तपाईँले त्यसलाई मोनिटरिङ गरिरहनु भएको छ। अब यसको दायित्व के हो? तपाईँको समितिमा रहेर तपाईँले संयोजक भएर अगाडि बढाउँदै रहँदामा के के कामहरू गरिरहनु भएको छ, यसको बारेमा जानकारी गराइदिनुहोस् त।
अब यो अहिले हामी सहकारीहरूलाई एकीकृत गर्ने अभियानमा जुटेका छौँ। यो अभियानमा जुट्नको लागि देवचुली नगरपालिकाभित्रका राजनैतिक पार्टीहरूको सक्रिय भूमिका रहेको छ। 77 सालको भदौको 2 गते तिनवटा पार्टी, खास गरिकन नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस र साना पाँचवटा पार्टी मिलेर एक एकवटा कार्यदल बनेको थियो। त्यो तिनवटा कार्यदलको बैठक हामीले भदौको 2 गते सम्पन्न गऱ्यौँ। त्यो बैठकले नीतिगत रूपमा देवचुली नगरपालिकाभित्रका सहकारीहरूलाई अब एकीकरण गर्नुपर्छ र त्यो मिसनमा हामी लाग्नुपर्छ भन्ने समझदारी कायम गर्यो। र त्यो समझदारी कायम गरिसकेपछि एकीकरणको प्रक्रिया औपचारिक रूपमा सुरु भयो। त्यो कामको प्रक्रिया औपचारिक रूपमा सुरु भयो। त्यस पछाडि भदौ 2 पछाडि सम्भवतः असोजको 28 गते हुनुपर्छ मेरो विचारमा, असोजको 28 गते एकीकरणमा सामेल हुन चाहने सहकारी संस्थाहरू नवप्रगति पृथ्वी सहकारी संस्था, परोपकार सहकारी संस्था, जनचेतना सहकारी संस्था रजहर, यी दुईटा प्रगति नगर र दलदले, त्यसपछि रजहर फारम, यी तिनवटा संस्थाका पदाधिकारी प्लस राजनीतिक कार्यदलका सबैजनाको संयुक्त बैठक बस्यो।
रजहर
संयुक्त बैठकले एकीकरण गर्ने निर्णय गर्यो, औपचारिक निर्णय गर्यो, तिनवटा संस्थालाई एकीकरण गर्ने निर्णय गर्यो।
गरे
त्यो निर्णय गरिसके पछाडि तिनवटा संस्थाबाट दुई दुईजना कार्यदलमा सदस्यहरू पठाउने, कार्यदलमा सदस्यहरू आइसकेपछि एकीकृत कार्यदल निर्माण गर्ने सहमति भयो। असोज 28 गते, त्यस पछाडि कार्तिकको 13 गते त्यो निर्णय
काम हुन सक्यो कि सकेन?
अनुसार तिनवटा संस्थाबाट दुई दुईजना कार्यदलमा प्रतिनिधि आउनुभयो। त्यसपछि तिनवटा पार्टीको कार्यदलका संयोजकहरू तिनजना, कम्युनिस्ट पार्टीको तर्फबाट म रामप्रसाद मरासनी, नेपाली कङ्ग्रेसको तर्फबाट नेपाली कङ्ग्रेसको उपसभापति रविलाल सापकोटाजी र अनि मोर्चाको तर्फबाट कृष्णप्रसाद गौतमजी, हामी तिनजना संयोजक प्लस तिनवटा संस्थाका कार्यदलका दुई दुईजना, 2 4 6 भयो, 6 3 9 भयो। त्यसपछि नगरपालिकाको तर्फबाट पठाइएका सहकारी हेर्ने अधिकृत सर शिव सापकोटा को टिम बन्यो। त्यो टिम चाहिँ ले एकीकरणको प्रक्रिया सुरु गर्यो है।
सुरु गरे,
त्यस पछाडि हामीले रजर मध्यवर्ती र ग्रामीण दिवस लक्ष्मीलाई समेत एकीकरणमा
अनुरोध गर्नुभयो।
ल्याउनु आउनुको निमित्त हामीले अनुरोध गऱ्यौँ। त्यो अनुरोधको परिणामस्वरूप उहाँहरू पनि कार्यदलमा सामेल हुनुभयो, र 11 गते, मङ्सिरको 11 गते जनचेतना एकीकरणबाट अहिले तत्कालको लागि एकीकरणमा नआउने निर्णय गरिसके निर्णय भयो। फेरि जनचेतना एकीकरणमा नआउने भयो।
किन, के कारणले आउन चाहनु?
उहाँहरूसँग एउटा कुरामा
कि कार्यदल तपाईँहरूले बनाउनु भएकोले तपाईँहरूले मोनिटरिङ गर्न सक्नु भएन कि?
मोनिटरिङको प्रयास चाहिँ हामीले गरेको हो। एउटा इस्युमा हाम्रो समझदारी बन्न सकेन। त्यो इस्यु के थियो भने जनचेतनाको तर्फबाट जनचेतनाको अफिस छ देवचुली वडा नम्बर 17 फारममा अफिस छ, त्यहाँ एक कट्ठा घडेरी पनि छ। उहाँहरूको चाहना थियो केन्द्रीय कार्यालय त्यहाँ गरौँ भन्ने चाहना थियो। हामीले त्यो बारेमा छलफल कुराकानी पनि चलाएको हो, तर करिब करिब 17,000 शेयर सदस्य भएको ठाउँ प्रगति नगर दलदले होइन। त्यस पछाडि दुईटै संस्था स्थापित संस्था, सबैभन्दा ठुलो संस्था, करिब करिब 1 अरबको हाराहारीमा कारोबार गर्ने संस्था ले अब केन्द्रीय कार्यालय उहाँ लानको निमित्त स्वीकार्ने परिस्थिति बनेन।
सबैभन्दा ठुलो संस्था बनेन।
यद्यपि हामीले उहाँहरूसँग करिब करिब 4-5वटा मिटिङ बसेर सम्झाउने अथवा कन्भिन्स गर्ने कोसिस गऱ्यौँ, त्यो सम्भावना देखिएन, त्यो सम्भावना टर्यो, एकीकरणमा आउने सम्भावना टर्यो। यद्यपि रजरबाटै रजर मध्यवर्ती सहकारी संस्था र ग्रामीण दिव्यलक्ष्मी सहकारी संस्था उहाँहरू एकीकरणमा आउनुको निमित्त 77 साल मङ्सिर 11 गतेका दिन
11 गते निर्णय भयो।
ती दुईटा संस्था प्लस यी दुईटा संस्था परोपकार र नवप्रगति पृथ्वी, चारवटा संस्थाको संयुक्त पूर्ण बैठक नवप्रगति पृथ्वी बचत सहकारी संस्थाको अफिसमा बस्यो। त्यो बैठकले विधिवत रूपमा कार्यविधि निर्माण समिति अनि विनियम संशोधन तथा परिमार्जन निर्माण समिति, त्यसपछि विवाद समाधान समिति, तीनटा समिति गठन गर्यो। एकीकरणमा आउनुको निमित्त विधि सबै पुरा गर्नुपर्ने भएको हुनाले गठन गर्यो र कार्यविधिमा संयोजकको रूपमा म आफै रामप्रसाद मरासिनी, अनि नवप्रगति पृथ्वीको तर्फबाट धर्मदत्त भूषाल, परोपकारको तर्फबाट नारायण प्रसाद पौडेल, अनि ग्रामीण दिव्यलक्ष्मीको तर्फबाट टङ्क भूषाल, चारजना रहनुभयो।
पौडेल
अनि टङ्क पौडेल भूगोलको हिसाबले पूर्वतिरबाट उहाँ रहनु, पाँचजनाको कार्यविधि निर्माण समिति। त्यस पछाडि विवाद समाधान समिति रविलाल सापकोटाजी त्यसको संयोजक हुनुहुन्छ, एकदेव पौडेल त्यसको सदस्य हुनुहुन्छ, खेमानन्द भूषाल सर त्यसको सदस्य हुनुहुन्छ। तिनजनाको विवाद समाधान समिति निर्माण गर्यो र त्यस पछाडि कृष्ण गौतमजी संयोजक रहेको, होमनाथ जैसी सर सदस्य, भयेश्वर लम्साल सर सदस्य रहेको विनियम संशोधन तथा परिमार्जन समिति निर्माण गर्यो।
समिति निर्माण भयो।
यी तीनटा समिति अहिले एकीकरणको निमित्त आफआफ्नो ठाउँमा क्रियाशील छन् र काम गरिराखेका छन्।
अब 11 गते तपाईँ संयोजक भएर अगाडि बढाइसकेको त्यो समितिले 7 दिनभित्रमा एउटा कार्यविधि निर्माण गरेर पनि पेस गर्ने भनिसकेको थियो, त्यो पनि पेस भइसक्यो है?
हजुर हजुर, हामीले भदौको 17 गते, सरी मङ्सिरको 17 गते, 11 गते हामीलाई जिम्मेदारी चारवटा संस्थाले दिए।
मङ्सिर 17
अनि 17 गते भनिसके पछाडि कति दिन भयो, हामी 7 दिनभित्र कार्यविधि निर्माण गरेर हामीले सम्बन्धित संस्थामा हामीले कार्यविधि पुर्याइसकेका छौँ।
छैटौँ दिनमा कार्यविधि निर्माण गरेर दिनुभयो।
र त्यो बिचमा
के छ भन्नु त्यसभित्रको एकदमै महत्त्वपूर्ण के छ?
कार्यविधिकै मामिलामा पनि हामीले के गर्यौँ भने संस्थाहरूले पाँचजनालाई जिम्मेदारी दिए तापनि संस्थाको तर्फबाट अध्यक्षलाई, संस्थाका सिइओहरूलाई समेत सँगै राखेर छलफल गरेर, घनीभूत छलफल गरेर त्यो टुङ्गोमा पुर्याएर हामीले त्यो बुझाएका छौँ।
के निकाल्नुभयो, के निर्णय निकाल्नुभयो तपाईँहरूले?
त्यसमा हामीले के निर्णय गरेका छौँ भने नामको मामिलामा मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड राख्ने। त्यो किन राख्ने भने मध्य नेपाल भन्ने बित्तिकै देवचुली नगरपालिकाभित्र मात्र सीमित नराखिकन कम्तीमा पनि नवलपुर स्तरको संस्था बनाउन सकिन्छ। सेवा क्षेत्र नवलपुर दुम्कीबासदेखि गैँडाकोटसम्म पुर्याउने उद्देश्यले र त्यसो गर्दै गर्दा देवचुली नगरपालिकाभन्दा बाहिरका संस्थाहरूलाई पनि एकीकरणमा ल्याउने हाम्रो मूलभूत उद्देश्य रहेको छ। यसकारण हामीले मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड भनेर नामाकरण गऱ्यौँ।
मध्य नेपाल नाम राख्नु।
एउटा महत्त्वपूर्ण कुरा यो हो। त्यस पछाडि सबैलाई केन्द्र पर्ने र सबैले स्वीकार्न मिल्ने गरी छलफलबाट निष्कर्षमा पुगेको कुरा के थियो भने अब बन्ने केन्द्रीय कार्यालय देवचुली नगरपालिका वडा नम्बर 14 मा करिब करिब 3 कट्ठा जग्गा
सहित लिगेर
किन्ने, त्यसमा केन्द्रीय कार्यालय बनाउने। केन्द्रीय 3 कट्ठा जग्गाको उद्देश्य के थियो भने त्यहाँ संस्था ठुलो भइसकेपछि सेयर सदस्यहरूको सङ्ख्या पनि बढ्ने होला, गाडी पार्किङ, त्यस पछाडि गएर मोटरसाइकल पार्किङ, क्यान्टिनको व्यवस्था र अलि पछिसम्म गएर कर्मचारीहरूलाई समेत आवासको व्यवस्था हुने गरी यसो गर्नुपर्छ भनेर दीर्घकालीन योजना सहितको त्यो कार्यक्रमभित्र समावेश हुने गरी 3 कट्ठा जग्गा, त्यही अनुसारको भवन अबको 2 वर्ष एकीकरण सम्पन्न भए पछाडिको 2 वर्षमा भवन बनाइसक्ने, पहिलो 1 वर्ष जग्गा किन्ने, दोस्रो वर्ष चाहिँ भवन निर्माण गरेर केन्द्रीय कार्यालयमा सर्ने।
आवासको पनि व्यवस्था होला,
तबसम्म यी दुईटा संस्था परोपकार र नवप्रगति पृथ्वी दुईटा संस्थामा आलो पालो केन्द्रीय कार्यालय राख्ने भन्ने निर्णय गरिकन त्यही ढङ्गको कार्यविधि हामीले अहिले प्रस्तुत गरेका छौँ।
केन्द्रीय कार्यालय रहने। ओके, अब भोलि एकीकरण गर्दै गर्दै जाँदाखेरिमा यसको स्वरूप हेर्ने हो भने त विभिन्न प्रदेशहरूमा पनि पुग्न सक्ने अवस्था त देखिए नै हालियो। भोलि केन्द्रीय कार्यालय अहिले तपाईँको कार्यदलले बनाएको निर्णय अनुसार नै गयो भने र नवलपुर जिल्लामा भोलि ठुलो सहकारी रूपमा आउँदै गर्दाखेरिमा र नेपाल सरकारले नमुना नवलपुर बनाउँदै पनि छ, त्यसको लागि पनि बिघौँ जग्गाहरू चाहिँ छुट्याएर कामहरू अगाडि गरेर बढाइराखेको छ। भोलि फेरि होइन तिमीहरू त्यहाँ बस्नु हुँदैन यता आउनुपर्छ है भन्ने त्यस्तो अब्सट्याकल आउन सक्ला कि नसक्ला? त्यो भयो भने त फेरि त्यो एउटा बजेट जनताको पैसा त भवनमै सीमित रहने पो होला कि?
नै यस्तो यसमा मलाई के लाग्छ भने हामीले यो विषयमा देवचुली नगरपालिकासँग पनि सहकार्य गर्नुपर्छ एकीकरण हुँदै गर्दा भन्ने हाम्रो त्यो प्रयास चाहिँ छ। सहकार्य प्रयास एकैछिन होइन, हामी एक दुई चरणको बसाइ त नगरपालिकामै बसेका छौँ।
प्रयास छ तर भएको छैन भन्ने पनि सुनिएको छ,
नगरपालिकाको तर्फबाट सहकारी हेर्ने अधिकृत सरको पनि अब यो यसमा उपस्थिति रहन्छ कार्यदलमा है। कार्यदलको अन्तिम बैठक बस्न बाँकी नै छ, निष्कर्ष सहितको बैठक बस्न बाँकी नै छ।
बाँकी छ।
त्यो बैठकमा हाम्रो बृहत छलफल हुन्छ नै। तर हाम्रो भित्री मनसाय के हो भने नगरपालिकासँग सहकार्य गरेर नगरपालिकाले समेत एकीकरणको मामिलामा उसको भूमिका हुन्छ, उसको नगरपालिकाको भूमिका महत्त्वपूर्ण हुन्छ र इनिसिएसन लिइदियो भने देवचुली नगरपालिकाभित्र साँच्चै भन्ने हो भने जग्गाहरू, सार्वजनिक जग्गाहरू प्रशस्त छन्। त्यो खोज्दै जाने भने धेरै जग्गाहरू छन्। त्यस्ता जग्गाहरू कहीँ व्यवस्था गर्न सकियो भने यस्ता सङ्घ संस्थाहरूलाई पनि त्यस्तो ठाउँमा सेट गर्न सक्ने सम्भावना रहन्छ। र तत्काललाई अब एकीकरणको मामिलामा कार्यविधि बनाउनु पर्ने, कार्यविधिमा अब नियमअनुसार विधिअनुसार सबै कुरा व्यवस्थित गर्नुपर्ने भएको हुनाले देवचुली वडा नम्बर 14 हामीले राखेको हो। र राखिसके पछाडि केन्द्रीय कार्यालय त अब एकपटक केन्द्रीय कार्यालय भनेर त बन्न जरुरी पनि छ, बनाउनु पनि पर्छ। तर संस्थाहरू एकीकरण भइसके पछाडि एकीकृत संस्थाको नयाँ बन्ने समिति, त्यो नयाँ बन्ने समितिले नयाँ नीति नयाँ नियम बनाएर फेरि अर्को साधारण सभामा लगेर त्यो साधारण सभाले मन्जुरी दिने परिस्थितिमा केन्द्रीय कार्यालय जग्गाको मामिलामा पुनर्विचार हुन सक्छ, तर विधिबाट हुन सक्छ। त्यो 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 कुरामा कार्यदलको तर्फबाट हामीले त्यसलाई ओपन चाहिँ गरेका छौँ।
ओके, अब प्रसङ्ग नै हजुर तपाईँ आफूले पनि निकालि नै हाल्नुभयो। नगरपालिकाले चाह्यो भने धेरै सार्वजनिक जग्गाहरू कब्जा गरेर त्यसमा सार्वजनिक र सरकारका भवनहरूदेखि लिएर विभिन्न कार्यहरू गर्न सक्छ त भनि सक्नुभयो। नेपाल सरकारले पनि भनिसकेको छ कि स्थानीय तहमा रहेका कसैले चाहिँ मिचेका जग्गाहरू छन् भने पनि त्यसलाई छिटोभन्दा छिटो चाहिँ निर्णय गरेर नगरपालिका पालिकाभित्र लिएर आऊ पनि भनेको छ। तर भएको त छैन नगरपालिकाभित्र।
छैन।
किन नभए होला?
हो, यो मामिला यो विषयमा राजनीतिक पार्टीको प्रतिनिधिको हिसाबले वा पार्टीको तर्फबाट हामीले नगरपालिकासँग बारम्बार यो अनुरोध गरेका छौँ।
तपाईँहरूको पहुँच अझै पुग्न नसकेको भन्ने पनि छ नि।
हामीले के भनेका छौँ उहाँहरूलाई भने तपाईँहरूको कार्यकाल कम्तीमा पनि दुई तिनवटा कामले महत्त्वपूर्ण रहन्छ, दुई तिनवटा काम गर्न बाँकी छ, तपाईँहरूले गर्नुभयो भने तपाईँहरूको कार्यकाल महत्त्वपूर्ण पनि हुन्छ र सुनौलो पनि हुन्छ र यहाँको जनताले साँच्चीकै सम्झिन लागेको कार्यकाल हुन्छ। त्यो दुई तिनवटा काम भनेको पहिलो त यही मैले अहिले उठाएको सार्वजनिक जग्गै हो।
सर ओके,
देवचुली नगरपालिकाभित्र वास्तवमा प्रशस्त सार्वजनिक जग्गा छन्।
र अहिलेको कानुन, वर्तमान कानुनले पनि नगरपालिकालाई सार्वजनिक जग्गा कायम गर्न कहीँ कतै नदिने भन्ने थुनछेक गर्ला जस्तो मलाई लाग्दैन है। एउटा कुरा अब प्रयासै नभएको भनेर मैले भनिहालौँ, अब अलिकति उहाँहरूले भित्रबाट केही गर्नुभयो होला त्यो ठानौँ, तर बाहिरबाट हेर्दा प्रयास गर्नुभयो भन्ने मलाई लाग्दैन।
त प्रयास चाहिँ नभएको चाहिँ हो नि।
प्रयास गरेको भए केही कुराहरू बाहिर आइसक्थे होइन, पहिलो कुरा। दोस्रो कुरा, देवचुली नगरपालिकाभित्रका शिक्षण संस्थाहरूलाई अझै व्यवस्थित गर्न जरुरी छ। कतिपय शिक्षण संस्थाहरूमा विद्यार्थी सङ्ख्या एकदमै थोरै छन्। निजी स्रोतमा टिचरहरू राख्नुपर्ने, निजी स्रोतका टिचरहरूलाई अभिभावकहरूले पैसा दिनुपर्ने, अभिभावकहरूमाथि व्यवहार बढी छ। कतिपय विद्यालयमा विद्यार्थी सङ्ख्या कम छ तर दरबन्दी प्रशस्तै छ, धेरै छ है।
यो चिजलाई पनि नगरपालिकाले व्यवस्थापन गर्न सकेको छैन।
त्यो मिले आएन। त्यसो भएको हुनाले
तर बिचमा त मर्ज गर्दै लैजाने भनेर एउटा त गर्यो नि त,
विद्यालयलाई पहिलो कुरा मर्ज गर्ने र मर्जसँग सँगसँगै दरबन्दी मिलान गर्ने काम सम्पन्न यदि नगरपालिकाले गर्यो भने त्यो दोस्रो महत्त्वपूर्ण कुरा हुन्छ।
उत्कृष्ट रहन्छ। तेस्रो के रहन्छ?
त्यसले शैक्षिक हिसाबले पनि त्यो व्यवस्थित हुन्छ, त्यो गुणस्तरीय शिक्षा को निमित्त त्यो अरू अगाडि बढ्ने बाटो खुल्छ एक। दोस्रो कुरो भौतिक हिसाबले पनि त्यो सबै कुरा ठिकठाक हुन्छ र जहाँ जहाँ खाली हुन्छ त्यहाँ सरकारी कार्यालयहरू व्यवस्थापन गर्न सजिलो हुन्छ। यस्तै सङ्घ संस्थाहरूलाई पनि घर जग्गा व्यवस्थापन गर्न सजिलो हुन्छ, दोस्रो कुरा। तेस्रो कुरो, नगरपालिकाभित्रको अहिलेको वडाको सङ्ख्या अनि वडाको भूगोल, वडाको जनसङ्ख्या मिले आएन। 17वटा वडा छन्। 17 वडाभित्र खास गरिकन पछिल्लो चरणमा साबिकको रजर गाविस देवचुली नगरपालिकामा समावेश हुँदै गर्दा त्यहाँ रजर गाविस, साबिक रजर गाविसको वडा दुईवटा वडा मात्रै भयो।
दुईटा वडा मात्रै दिइयो,
भूगोल पनि अलिक ठुलै छ, जनसङ्ख्या धेरै छ। त्यसले गर्दा विकासको जुन छ समानुपातिक विकासको चाहिँ वितरण त्यो भएको छैन।
त्यो भएको छैन।
र सँगसँगै यी तिनवटा कुरा, वडा मर्ज गर्ने, भूगोल र जनसङ्ख्या मिलाएर वडा मर्ज गर्ने,
भनेपछि यो तिनवटा कुरामा रहन सक्यो भने शिक्षक
विद्यालयलाई मर्ज गर्ने र दरबन्दी मिलान गर्ने, तेस्रो कुरो यो सार्वजनिक, यी तिनवटा कुरा मात्रै गर्न त धेरै धेरै बाँकी गर्नुपर्ने छ।
मर्ज गर्ने, दरबन्दी मिलाउने, जग्गा।
तिनवटा कुरा मात्रै गऱ्यो भने यो कार्यकाल उहाँहरूको लागि सुखद रहन्छ भन्ने सुझाव पार्टीको तर्फबाट हामीले दिएका छौँ।
ओके,
अब बाँकी त उहाँहरूको कुरा हो होइन।
अत्यन्तै समय सान्दर्भिक गफगाफ गरिराखेका छौँ। हामीसँग हुनुहुन्छ रामप्रसाद शर्मा मरासिनी सर हुनुहुन्छ। लामो समयको यो शिक्षण पेसाको अनुभव सँगसँगै राजनीतिक यात्रालाई पनि अगाडि बढाउँदै गर्दा अहिले एकीकरण हुन लागेका यी चारवटा संस्थाको एकीकरणको कार्यदलमा बसेर उहाँले संयोजन गरेर अगाडि बढाइरहनु भएको छ। अब ठ्याक्कै हेर्ने भने हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। नगरपालिकाभित्र हामीले उठाइराखेका कुराहरू पनि त्यही नै हो र धेरै अगाडि आउने हाम्रा विभिन्न हामीसँग चाहिँ गफ गर्ने हाम्रा सहकर्मी साथीहरूले पनि भनिरहनु भएको कुरा के हो भने नगरपालिकाभित्र हिजोकै दिनमा अलिक पहिला नै एकीकरण गर्न सकेको भए सहकारीहरूमा एउटा राम्रो प्लेटफर्म पनि सिर्जना हुन्थ्यो, जनताले ब्याजदर पनि अलिकति न्यून पाउन सक्थे, न्यूनमा खान सक्थे होलान् र सहकारी शिक्षा पनि राम्रोसँग पुग्न सक्थ्यो भन्ने खालका कुराहरू पनि आए। एकीकरण अलिक ढिलै भएको है,
एकीकरण ढिलो भएको यो प्रयास चाहिँ अब हामीले भन्दा बढी नगरपालिकालाई नै गर्नुपर्ने थियो।
त्यसमा पनि नगरपालिकाको इनिसिएसन रहेन भन्ने पनि रह्यो।
एकदम 100% नगरपालिकालाई नै गर्नुपर्ने थियो। नगरपालिकालाई फेरि पनि हामीले फेरि पनि के भनेका छौँ उहाँलाई बारम्बार भने, तपाईँहरूले कम्तीमा नगरपालिकाले कम्तीमा पनि देवचुली नगरपालिकाभित्रका सहकारीहरूलाई एकीकरण गर्ने अभियानमा तपाईँहरू जुट्नुहोस्। तपाईँहरूले अरू केही गर्नुपर्छ, तपाईँहरू एक भएर आउनुहोस्। एक भएर आएको एकीकृत संस्थाको नाउँमा हामीले यदि बिल्डिङ बनाउनु पर्छ भने नगरपालिकाको तर्फबाट आर्थिक सहयोग गर्छौँ पनि भन्नुहोस् र गर्नु पनि पर्छ, जरुरी छ। किन आम समुदायको हितमा लगानी गर्ने कुरालाई कसैले पनि विमति जनाउँदैन। त्यो समेत तपाईँहरूले भनेर एकीकरणमा ल्याउन सक्नुहुन्छ, ल्याउनुहुन्छ भने त काममा लाग्नुहोस् भनेर पनि हामीले नगरपालिकालाई सुझाव चाहिँ दिएको छौँ।
भनेपछि नगरपालिकाले धेरै सुझाव मात्रै लिइरहने, काम चाहिँ नगर्ने त्यो पो देखियो है।
अब कामै गरेन भनेर त उहाँहरूले त प्रयास त गर्नुभएको होला, अनुमान गरौँ।
भित्री रूपमा भइराखेकोलाई बाहिरबाट हेर्दाखेरि देखिएको छैन।
अब यो एकीकृत कार्यदल बनिया छ, म संयोजक भएको कार्यदल बनिया छ। त्यो कार्यदलको बैठकमा नगर प्रमुखको उपस्थिति थियो। उहाँले पनि एकीकरणको शुभकामना चाहिँ दिनुभएको छ तहे दिलबाट। र उहाँले बारम्बार व्यक्तिगत रूपमा मसँग कुराकानी गर्दा तपाईँहरू एकीकरणको निमित्त प्रयास गर्नुहोस्, अगाडि बढ्नुहोस्, नगरपालिकाले सक्ने सहयोग चाहिँ गर्छ भनेर वान टु वान कुराकानी चाहिँ भएको छ।
ओके, भनेपछि त्यो सकारात्मक नै छ भन्न खोज्छौँ।
सकारात्मक छ, नगर प्रमुखको सकारात्मक छ, नगर उपप्रमुख पनि यो मामिलामा सिन्सियर हुनुहुन्छ, गम्भीर हुनुहुन्छ दुईजनाको हकमा। तर जबसम्म परिणाम आउँदैन तबसम्म त हामीले अपेक्षा राख्नु बाहेक अरू केही पनि हुँदैन।
ओके,
परिणामले यो पुष्टि गर्ने, हेर्न बाँकी छ।
हेर्न बाँकी छ। हुन्छ, अब एकीकरण भएर त अगाडि बढ्ने नै भयो। 1 अर्बभन्दा बढीको एउटा वित्तीय कारोबार गर्न सक्ने ठुलो एउटा संस्था नगरपालिकाकै एउटा ऐतिहासिक कार्यमा तपाईँहरू जोड्दै हुनुहुन्छ, त्यसको लागि हाम्रो शुभकामना पनि छ मिडियाको तर्फबाट पनि। अब भोलि एकीकरण भएर आइसकेपछि अन्तिममा तपाईँले यो भनिदिनुहोस् कि कस्ता खालको कार्यक्रम आयो भने अझै जनता लाभान्वित हुन्छन्? अन्तिम।
यो खास गरिकन जनतालाई सिपमूलक काममा, व्यवसायिक काममा अलिक बढी लाग्न पर्यो सहकारीहरू। जनता पब्लिकलाई खास गरी अलिक गरिब, अलिक सीमान्तकृत वर्गको होइन, गरिखाने वर्गहरूलाई को जीवनस्तर उठाउने काममा सहकारी चाहिँ लाग्नु जरुरी छ। त्यसो भयो भने मात्रै यो एकीकरणको उद्देश्य पुरा हुन्छ। अन्यथा एकीकरणको नाममा एउटा संस्था भयो, यति ठुलो धेरै कारोबार भयो, यति धेरै सङ्ख्यामा सेयर सदस्य भयो भन्ने नाउँमा मात्रै हुन्छ। खास गरी जनताको जीवनस्तर उठाउने काममा सहकारीहरू लाग्नु जरुरी हुन्छ। त्यो भयो भने मात्र एकीकरणको उद्देश्य पुरा हुन्छ।
ओके, हुन्छ, यो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो। हामी कार्यक्रमको अन्त्यमा छौँ। हाम्रो सहकारी कार्यक्रम हेरेर बस्ने हजारौँ सेयर सदस्य जो अब लाभान्वित हुँदैछन्, अन्त्यमा सेयर सदस्यलाई के भनिदिनुहुन्छ?
तपाईँ सेयर सदस्य महानुभावहरू, हाम्रो अनुरोध के छ भने हामी अहिले सहकारी संस्थाहरूलाई एकीकरण गर्ने अभियानमा जुटेका छौँ। यो अभियानलाई सफल पार्न तपाईँहरूको रचनात्मक भूमिका रहोस्, तपाईँहरूको सहयोग रहोस् र एकीकरण भइसके पछाडि सेयर सदस्य साथीहरूलाई को जीवनस्तर उठाउने मामिलामा एकीकृत संस्थाले योगदान पुर्याउनेछ। त्यो काममा हामी पनि तपाईँहरूलाई सहयोग गर्नेछौँ। म यही अनुरोध गर्न चाहन्छु।
हुन्छ, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद।
ओके, हामी हाम्रो सहकारी कार्यक्रममा रहेका छौँ र अन्तिममा छौँ। आजको लागि हाम्रो अतिथिको रूपमा आउनुभएको थियो एकीकरण कार्यदलमा रहेर कार्य समितिलाई अगाडि बढाउने संयोजक हुनुहुन्छ रामप्रसाद शर्मा मरासिनी सर, शैक्षिक व्यक्ति, राजनीतिक व्यक्ति को रूपमा पनि हामीले चित्रण गरिसकेका छौँ। आजको कार्यक्रम यहीँ सकिन्छ। चारवटा माध्यमबाट हेर्नुहुने र सुन्नुहुने तपाईँ सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै आगामी श्रृङ्खलामा नयाँ अतिथिका साथमा फेरि पनि हाम्रो सहकारी कार्यक्रममा जुटिनेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।